के अब यो कोरोनाको कहिले पनि अन्त्य हुँदैन त? पक्कै पनि तपाईको मनमा यो जिज्ञासा हुनुपर्छ। तपाई आज सही भिडियोमा आउनुभएको छ। तर साथीहरू, स्टार्ट गर्नुभन्दा पहिले यदि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोला र छेउमा भएको बेल आइकन प्रेस गर्नुहोला। तपाईले यति काम गर्नुभयो भने मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईलाई नोटिफिकेसन आउँछ। दर्शकबिन, चीनको वुहान सिटीबाट सुरु भएको कोरोना भाइरस अहिले विश्वभर फैलिरहेको छ। यो भाइरस 2019 डिसेम्बरमा देखा परेको थियो। यसबाट धेरै मानिसहरूले ज्यान गुमाएका छन्। यस्तै नेपालमा संक्रमण हुनेको संख्या 6,14,000, निको हुनेको संख्या 5,44,000 र मृत्यु हुनेको संख्या 8,558 पुगेको छ। दर्शकबिन, तपाईहरूको मनमा कोरोनाको अन्त्य हुन्छ वा हुँदैन भन्ने सोच होला, तर कोरोनाको अन्त्य हुँदैन। नेपालमा यसको पहिलो लहर र दोस्रो लहर आइसक्यो। अहिले पनि कोरोना संक्रमितको संख्या घटेको छैन। हामीले कर तिर्नुपर्ने कारणले सरकारले संक्रमितको संख्या लुकाएको हो। दर्शकबिन, कोरोना आठौं लहरसम्म छ। नेपालमा दोस्रो लहरको अन्त्य हुने बित्तिकै तेस्रो लहर आउँछ भनेर विज्ञहरूको भनाइ छ। कोरोना आठौं लहरसम्म छ भनेर वैज्ञानिकहरूले पुष्टि गरिसकेका छन्। त्यसैले हामी सबै नेपाली जनताले सरकारद्वारा निर्मित नियमहरू पालना गरौँ।